नमस्कार सम्पूर्णमा। हामीले टाइप 1, 2, 3 तिनटै पढिसकेका छौँ र क्वेसन्सहरू पनि मजाले प्र्याक्टिस गरिसकेका छौँ। तपाईहरुले यदि हेर्नु भएको छैन भने लिङ्कमा, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ क्लिक गर्नुहोस् र हेर्नुहोला। र आज हामीले टाइप 4 मा हेर्नेछौँ। यसमा कस्तो किसिमको क्वेसन छ, लोकसेवाले सोध्ने गरेको छ आइक्यूबाट र र्याङ्किङ अर्डरबाट कस्तो किसिमको क्वेसन छ र हामीले विदिन 5 सेकेन्ड 10 सेकेन्डमा सल्भ गर्न सक्ने खालको टेक्निक्सबाट सल्भ गर्नेछ है त। हेरौँ, सबभन्दा पहिला यसमा मिनिमम म्याक्सिमम केस भनेर भनिएको छ। मिनिमम म्याक्सिमम भनेको अहिले हामी बुझ्दै जान्छौँ। कुनै एउटा लाइनमा मानौँ यतापट्टिबाट बायाँबाट एल जना छ, दायाँबाट आर जना छ र बिचमा एक्स जना छ भने हामीले यो केसमा चाहिँ दुईटा कन्डिसन हुन जान्छ के। जतिखेर कन्डिसन एकमा कति हुन्छ भन्दाखेरि जतिखेर यो एक्स जना चाहिँ यो दुईटै मध्ये आर र एल मध्ये जुन कम हुन्छ त्योभन्दा बढी कि कम, अथवा इक्जाम्पलको लागि लिउँ, जस्तै एल भनेको 20 छ, आर भनेको 8 छ र एक्स भनेको 5 छ। मानौ 20 जना यतापट्टि छ, 8 जना यतापट्टि छ, आठौँ भनौँ न, आठौँ स्थानमा मानौ यो मान्छेको नाम नै राखिदिउँ, पी भन्ने मान्छे 20औँ स्थानमा छ, क्यू भन्ने मान्छे आठौँ स्थानमा छ, दायाँबाट ऊ चाहिँ बायाँबाट, बिचमा 5 जना छ भने हामीले के हेर्छौँ भन्दाखेरि 20 र 8 मध्ये कुन चाहिँ सबभन्दा कम छ, लोएस्ट कुन हो, त्यसमा 2 घटाउँछ। लोएस्ट कुन छ यसमा, 20 र 8 मध्ये लोएस्ट 8 छ, 8मा 2 घटायो भने 6 हुन्छ हो। अब 6लाई चाहिँ यो बिचकोसँग कम्पेयर गर्छौँ, यो बिचमा कति छ त 5 जना, 5 के छ त अब लोएस्ट भयो, भनेपछि x less than lowest minus 3, lowest minus 2, lowest minus 2 सँग 5 के छ त कम छ, भनेपछि कन्डिसन 2 मा गयो यो केस। एक्स के छ लोएस्ट माइनस 2 छ, कन्डिसन 2 मा छ। कन्डिसन 2 भयो भने के हुन्छ, कम्तीमा मिनिमम केस के हुन्छ भन्दाखेरि एल भनेको कतिौँ स्थानमा छ, यसको यो केसमा 20औँ भयो, आर भने यो केसमा 8औँ भयो, बायाँ दायाँबाट एक्स 5 भयो र 2। कम्तीमा त्यो लाइनमा कतिजना मान्छे छ त, यतिजना मान्छे छ र बढीमा अधिकतममा कतिजना मान्छे छ त L plus X plus R, सिधै जोडिदिने L plus X plus R. यो चाहिँ कमको केसमा भयो। तर यही ठाउँमा यो 5को ठाउँमा यहाँ चाहिँ मानौ 8 भइदिया भए के हुन्थ्यो, यहाँ 8 भएको भए के हुन्थ्यो त, 8 चाहिँ के हुन्थ्यो 6 भन्दा ठुलो हुन्थ्यो, 6 भन्दा ठुलो हुन्थ्यो। अब कुन केस लागु हुन्छ, कन्डिसन 1 लागु हुन्छ। कन्डिसन 1 सम्झिनलाई केही गाह्रो छैन, उसकै म्याक्सिमम केस सम्झे पनि हुन्छ। कन्डिसन 1 भयो भने त्यसको दुईटा कम्ती र मिनिमम र म्याक्सिमम हुँदैन, जस्ट म्याक्सिमम हुन्छ, L plus X plus R नै हुन्छ, मिनिमम होस् अथवा म्याक्सिमम होस् यही केस हुन्छ। एकदम क्लियर छ। ल अब हामीले एउटा इक्जाम्पलबाट हेरौँ, उदाहरणमा हेरौँ। यताबाट कुनै पनि लाइनमा मानौ ए भन्ने मान्छे लेफ्टबाट 20औँ स्थानमा छ, बायाँबाट 20औँ स्थानमा छ र बी भन्ने मान्छे दायाँबाट 8औँ स्थानमा छ र तिनीहरूको बिचमा जम्मा 10 जना छ भने त्यो लाइनमा जम्मा कतिजना छ भनेर सोध्न सक्यौँ। त्यो लाइनमा जम्मा कतिजना। अब त्योभन्दा पहिला हामीले यस्तो केस देख्ने बित्तिकै हामीले यो दुईटा कन्डिसन चेक गर्छौँ। कन्डिसन के चेक गर्छौँ, यो दुईटा मध्ये कम कुन हो, 8 कम हो भनेपछि 8 लेख्छौँ र यसबाट 2 घटाउँछौँ, यो कति भयो, 6 भयो। अब यसलाई केसँग तुलना गर्छौँ, बिचकोसँग कम्पेयर गर्ने हो के। 10 राखेँ, 10 चाहिँ के छ अब ठुलो छ। अब यो के कुन केस भयो, कन्डिसन 1 केस भयो। अब यस भनेपछि यो लाइनमा जम्मा कतिजना मान्छे छ त, जम्मा मानिस कति छन् त, सबैलाई जोड दिने भयो, L plus X plus R जस्तो छ त्यस्तै जोड दिने हो। 20 10 8, 20 10 30 8 38, 20 प्लस 10 प्लस 8 गरेर 38 भयो यो केसमा चाहिँ। अब यस्तै प्रकारको क्वेसन यस्तो कन्डिसन 2बाट पनि आउने गर्छ। कन्डिसन 2मा के छ, एउटा मानिस भनौँ ए भन्ने मानिस बायाँबाट 15 स्थानमा छ र दायाँबाट 7औँ स्थानमा छ र तिनीहरूको बिचमा यदि 5 जना मान्छेहरू छन् भने हामीले के गर्छौँ, यसमा पनि के गर्छौँ, दुईटै मध्ये लोएस्ट कुन छ? सबभन्दा कम छ 15 र 7 मा कुन लोएस्ट कम छ? 7 छ। अब यसबाट हामीले 2 घटाउँछौँ, कति भयो? 5 भयो। अब यो 5लाई केसँग कम्पेयर गर्छौँ? यो 20सँग कम्पेयर गर्छौँ। अब यो केसमा चाहिँ अलिकति मिलेन, यसलाई चाहिँ मिलाएर राखौँ, यसलाई 4 राखिदिउँ है, 4 राखिदिउँ। ल यो 4 के छ त? अहिले कम भयो, 4 कम भयो 5 भन्दा। अब यो केसमा दुईटा मिनिमम र म्याक्सिमम दुईटा एन्सर आउँछ कि टोटल नम्बरको जम्माको, जम्मा अथवा टोटलको के आउँछ त? दुईटा एन्सर आउँछ। एउटा मिनिमम कम्तीमा कतिजना मान्छे छन् त्यहाँ त? L plus R, L plus R भनेको 15 प्लस 7, यताबाट 15 यताबाट 7, 15 प्लस 7 अनि minus x minus 2, minus एक्सको ठाउँमा के छ त बिचको मान्छे? 4 माइनस 2 कति भयो त? 15 र 7 22 माइनस 4 माइनस 2, 22बाट 2 गयो 20, 20बाट 4 गयो 16। यो चाहिँ मिनिमम मान्छे, कम्तीमा मान्छे कति रहेछ यहाँ? 16 जना। अनि अर्को म्याक्सिमम कति मान्छे रहेछ त? अर्कोको लागि सिम्पल छ, 15 प्लस 4 19, 19 र 7 कति भयो? 27 भयो, 26 भयो है, सिधै 26 लेखिदिँदा पनि भयो। अब यो मैले बुझाउनलाई भने यहाँ चाहिँ 15 प्लस 4 र 7 जोडेर आएको हो। अब यो क्वेसन सोद्धाखेरि लोकसेवाले तपाईँलाई अप्सन एमा 16 पनि दिन सक्यो, अप्सन बीमा 26 पनि दिन सक्यो र अप्सन सीमा बोथ भनेर दिन सक्यो के, डीमा अर्को कुनै अप्सन मानौ 28 दिन सक्यो। अब हामीले कुनमा टिक गर्ने त? अहिले चाहिँ बोथमा टिक गर्छ, किनकि यसको एन्सर जम्मा मानिस 16 पनि हुनसक्छ, 26 पनि हुनसक्छ। ल ठिक छ, अब हामी एउटा उदाहरणबाट हेर्छौँ। ल यो इक्जाम्पलमा हेर्छौँ हामी, पी बायाँबाट 18औं स्थान र एस दायाँबाट 10औं क्रममा छन्। यदि तिनीहरूको बिचमा 7 जना विद्यार्थीहरू छन् भने त्यो पङ्क्तिमा जम्मा कतिजना विद्यार्थीहरू छन्? अप्सनमा चाहिँ यसरी 35, 19, बोथ र नन छ। अब एउटा लाइन बनाउँछ सबभन्दा पहिला। यसमा चाहिँ बायाँबाट, बायाँ भनेको लेफ्ट है त, तपाईँले थाहा छँदैछ, यो कुरा भनिराख्नु पर्दैन। बायाँबाट 18औं स्थान, दायाँबाट 10औं स्थान र बिचमा कतिजना छन् त? 7 जना छन्। अब हामीले के हेर्छौँ त? हामीले सोलुसन गर्नको लागि बिचको स्थानलाई हामीले याद गर्छौँ र दुईटा मध्ये सबभन्दा कम कुन छ त? यो 18 र 10 मध्ये कम कुन छ त? अहिलेको केसमा 8 10 छ। 10 छ भनेपछि कमबाट के गर्ने? 2 घटाउने, के भयो? 8 भयो। अब 7 के छ त यो केसभन्दा? कम भयो नि त, 8 भन्दा कम छ। अब कम भयो भने यहाँ हामीले अलर्ट हुनुपर्ने कुरा यहाँ आउँछ क्या। यो यदि बढी भयो भने सिधै जोडिदिने, केही फरक परेन, सिधै जोडिदिने, त्यही हो जम्मा सङ्ख्या। तर यदि कम भयो भने दुईवटा एन्सर हुन्छ। यहाँ चाहिँ याद गर्नुपर्ने कुरा छ, कम भयो भने एउटा एन्सर के हुन्छ त? अब मिनिमम केस कम के हुन्छ त? कम्तीमा कति हुन्छ त? एल प्लस आर दुइटैलाई जोडिदिने दुवैपट्टिलाई, minus x minus 2, minus बिचको र माइनस 2 चाहिँ थप्ने। यसको 18 प्लस 10 माइनस 7 माइनस 2, अब 7 र 2 भनेको 9 भयो, 10बाट 9 गयो 1 र 8, 18 1 के भयो त? 19। यसको एन्सर भयो, मिनिमम एन्सर भयो। र म्याक्सिमम कति भयो त? म्याक्सिमम सबैले जोडिदिने, 18 प्लस 7 प्लस 10, 18 र 10 28, 28 र 7 के भयो त? 35 भयो। अब यो केसमा के आयो त एन्सर? दुईवटा आइरहेछ नि त, हो, 35 पनि छ, 19 पनि छ र यहाँ के छ? बोथ छ। अब टिक गर्नुपर्ने एन्सर कुन हो? बोथमा टिक गर्ने। यति हो, सजिलो छ। हामीले याद गर्नुपर्ने कुरा समराइजमा के भन्छौँ भन्दाखेरि बिचको सङ्ख्या हेर्छौँ, लेफ्टको र राइटको छँदैछ, र दुईवटा लेफ्ट र राइट मध्ये सबभन्दा कम कुन छ त्यसलाई चाहिँ बिचसँग कम्पेयर गर्ने। यदि बिचको कम छ भने, बिचको यदि कम छ भने हामी अलर्ट हुनुपर्ने कुरा छ, त्यसपछि दुईवटा एन्सर हुन्छ। र यदि बढी छ भने सबैलाई जोडिदिने, सिम्पल। ल